What you see. Don't be fooled by the rocks that I got. I'm still Jenny from the block. Used to have a little, now I have a lot. No matter where I go, I know where I came from.
हजुर, तपाईँ हाम्रो सबैको रोजाइ गोल्ड स्टार। आजको यात्रा हजुर हामीले तय गरिसकेका छौँ। कुन बाटो जाने, कुन बाटो जाने, बुढोसुब्बाबाट जाने या यता पतङबारीबाट जाने या सिस्नेबाट जाने भन्ने अन्यल भइरहेको बेलामा फेरि अन्ततः हामी यता पारी हाम्रो विवेक दाईको फार्म छ देवी गाउँबाट हामी यता छड्के लागेर अहिले पतङबारीको यो मूल बाटोमा आएका छौँ। हुन त यहाँ कतिसम्म त गाडी जाने, गाडी पनि कुद्दछ, बाइक पनि आउनेछ, तर पनि हामीलाई चाहिँ अलिकति बाटो पानी पर्ने भएर हामी अलिकति अन्यल नै भइरहेको, नहिँडेको बाटो भएर बाइकहरूलाई तलै देवी गाउँमा छोडेर हामीले पैदल यात्रा तय गरेका छौँ र हामी अहिले यहाँ आइपुगिसकेका छौँ। घाम लागिरहेको छ र हाम्रो गन्तव्य अझै पनि माथि छ। हाम्रो आजको गन्तव्य रहेको छ हर्दिया स्थित एउटा विद्यालय छ। त्यो विद्यालयमा केही शैक्षिक सामग्रीहरू सहयोग गर्ने जुन मन भावना इच्छा थियो, त्यो इच्छा पुरा गर्नको लागि आज अन्ततः हामी आइपुगिसकेका छौँ, भनौँ बाटोमा छौँ, यात्रामा छौँ, पैदल यात्रामा उकाली लाग्दैछौँ। अवश्य नै यस्तो अवस्था हामीलाई कहिले नगएको या प्रथम पटक गइरहेको छौँ। यस्तो अवस्था भइरहेको, त्यहाँको बालबालिकाहरूले कसरी पढिरहेका छन्, अध्ययन गरिरहेका छन्, त्यो बुझ्नको लागि पनि हामी जाँदैछौँ। किन हामी मूल बाटो छोडेर पुरानो बाटो, सर्टकट बाटो भनौँ, बाट हामी फेरि फर्केर यो बाटो हिँड्दैछौँ, पुरानो बाटो। किनभने हामी मूल बाटो भएर हामी जाँदैनौँ, मूल बाटोबाट निकै नै लामो पर्ने हुन्छ र हामी कोप्चेबाट जानुपर्ने भएकोले गर्दा यो सर्टकट बाटोबाट फेरि हामी मूल बाटोमा आउनेछौँ र त्यसपछि फेरि सर्टकट बाटो हुँदै हामी कोप्चेबाट उकालो लाग्नेछौँ। यो पनि उकालो बाटो छ र आजको यात्रामा मलाई साथ दिइरहेको छ भाइ पासाङले। बहिनीले पनि जाने भन्नुभएको थियो र बहिनी यो बाटो नि हिँड्नुभएको भन्नुभएको थियो, तर हामी कुन बाटो जाने जाने त्यो टुङ्गै नभएकोले गर्दाखेरि बहिनीले योपालि नजाने, नत्र हामी नै जाने भनेर भन्नुभएकोले गर्दा म ढिलो भइसकेँ, बोल्दैछु। र बाटो पनि एकदम उकालो र ढुङ्गै ढुङ्गाले भरिएको छ। घाम त छैन, तर पनि उकालोले गर्दाखेरि गाह्रो भइरहेछ। तर पनि अवश्य नै हामी हाम्रो आजको गन्तव्य हर्दिया स्कुल, हर्दिया स्थित विद्यालयमा पुग्नेछौँ। ओके, हामी फेरि सर्टकट बाटोबाट अहिले मूल बाटोमा आइपुगिसकेको छौँ। यति धेरै पसिना आइरहेको छ, यति धेरै पसिना आइरहेको छ, यति धेरै गर्मी भइरहेको छ, घाम त लागेको छैन। भिन्टेजमा पनि नाच्दाखेरि यति साह्रो पसिना आएको छैन, त्यति पसिना अहिले म देखिरहेको छु। मेरो जिउ सबै भिजिरहेको छ, कपाल सबै भिजिरहेको छ। हाम्रो पासाङ भाइ पनि यहाँ, पासाङ भाइको चाहिँ अलिकति स्टामिना छ, एक दुईमा कुदिने बानी भएर साह्रो श्वास लिन गाह्रो भइरहेको छैन। तर म चाहिँ अब धेरै भयो हिँड्ने बानी हराएको, बाइकमा मात्रै अनि पसलमा बस्ने, त्यो कामहरू भएकोले गर्दा मलाई चाहिँ निकै नै गाह्रो भइरहेको छ। अझै पनि हाम्रो यात्रा आधी पनि भएको छैन, तर यहाँ धेरै नै पसिनाले भिजिसकेको छ। त्यसले पो झन् अझै गाह्रो होला जस्तो भइरहेको छ। तर पनि ठिकै छ। हजुर, के गाउँ देखियो? यो डाँडा पल्लोपट्टिको भनेको सिस्नेदेखि माथिल्लोपट्टिको डाँडा। सानोको सम्झना गर्छु म जहिले पनि यो बाटो। एकपटक हामी आएको थियौँ प्रजातन्त्र दिवसको दिन बिदा परेकोले गर्दा त्यतिकै भनेर हामी आएका थियौँ। यो पारीको डाँडा त्यहाँसम्म हामी बाइक र स्कुटीमा गएका थियौँ यही बाटो भएर। र यो जुन मुनिको जुन यो खोल्सी छ, सिस्ने खोला छ, यी माथिसम्म हामी आउँथ्यौँ सानोमा, डोको बोकेर, अनि दाउरा खोज्थ्यौँ। सानोमा दाउरा खोजेर हामी घरसम्म पुऱ्याउँथ्यौँ, बारी लाउँथ्यौँ। यो मुनिको यो भिर, यो कोप्चामा पनि जान्थ्यौँ। यता सबैतिर पहिलेको बाल्यकालको सम्झनाहरू छ। यो कुन चाहिँ बाटो? यो बाटो हो कि यो बाटो? यो बाटो जस्तो लाग्छ। ओके, फेरि पनि यो सर्टकट बाटो, पुरानो बाटो हामी रोज्दैछौँ, कोप्चेबाट भएर उकालो लाग्ने। र अहिले नै उकालो बाटो भन्ने बित्तिकै खुट्टाले अगाडि बढ्नको लागि काम गर्न छोडिरहेको छ, तर नि बल गरेर अगाडि सार्दैछौँ। यो दृश्यहरू अब कत्रो पानी नै हो कि त उयो हो, खोला मात्रै हो कि त पानी हेरेर उतो परको पुरै पानी हो होइन है? मैले ब्राउन कलरको भन्नु पानी नै भनेको त्यत्रो ठुलो पुरै आएछ भने। यो चाहिँ पुरानो बाटो हो, यो गाडी जाने बाटो नबन्दाखेरि यही बाटो सबैले प्रयोग गर्थे। र अहिले यो बाटो अलिक नराम्रो र छिटो जानुपर्ने हुँदा यो बाटो। हजुर, ओके, फाइनली हामी कोप्चेमा आइपुगिसकेका छौँ। यहाँ घाम त लागेको छैन, तर पनि पसिनै पसिना भइरहेको छ। कालो बाटोले गर्दा होला, त्यसले साथ पनि बन्द भयो होला। मसँग आज मेरो यात्रामा भाइ पासाङले साथ दिइरहेको छ। उसको स्टामिनासँग म सक्दिनँ, तर पनि सँगसँगै नै छौँ हामीहरू। यहाँ एकजना भाइलाई हामीले बाटो सोधिरहेका छौँ। अब यो फेरि यताबाट जाने बाटो, यो चाहिँ गाडीको बाटो, तर यो बाटो पर गएर फेरि यसरी टर्न आउनुपर्ने हुन्छ र हामीलाई चाहिँ यतातिर पुग्नुपर्ने हुन्छ सुरुमा, त्यो त घुमिराख्नु भन्दाखेरि। भाइ त्यतैबाट अनि यो बाटो भएर हामी जान्छौँ। ओके, फाइनली हामी कोप्चेमा आइपुगिसकेका छौँ। यहाँ घाम त लागेको छैन, तर पनि पसिनै पसिना भइरहेको छ। कालो बाटोले गर्दा होला, त्यसले फ्याट पनि बन्द भयो होला। मसँग आज मेरो यात्रामा भाइ पासाङले साथ दिइरहेको छ। उसको स्टामिनासँग म सक्दिनँ, तर पनि सँगसँगै नै छौँ हामीहरू। यहाँ एकजना भाइलाई हामीले बाटो सोधिरहेका छौँ। अब यो फेरि यताबाट जाने बाटो, यो चाहिँ गाडीको बाटो, तर यो बाटो पर गएर फेरि यसरी टर्न आउनुपर्ने हुन्छ र हामीलाई चाहिँ यतातिर पुग्नुपर्ने हुन्छ सुरुमा, त्यो त घुमिराख्नु भन्दाखेरि। भाइ त्यतैबाट अनि यो बाटो भएर हामी जान्छौँ। उकालो जाँदैछौँ, कपाल भिजिसकेको छ सबै, टी सर्ट पनि सबै भिजिसकेको छ। अझै पनि हाम्रो अहिले चाहिँ लाग्छ आधी बाटो हामीले पुरा गरेको छौँ र बाइक चाहिँ यहाँसम्म आउने रहेछ। अर्को पटक हामी आउँदा चाहिँ बाइक चाहिँ हामी यहाँसम्म लिएर राख्नेछौँ, अनि त्यहाँबाट मात्र हामी हिँड्नेछौँ। आज हामीले तलै नै बाइक राखेर अहिलेसम्ममा हामीले माथि पुगिसक्थ्यौँ डाँडामा। के अरे म्यान भर्सेस वाइल्डमा के भन्छ अरे? यो बाटो अरे, तर यो मान्छे नहिँडेको ठाडो बाटो भनेर हामी यही बाटोमा हिँड्दैछौँ। बाटो छ तर घाँस छ, नहिँड्ने भएर। अब किनभने अहिले बाटो बनेको छ, गाडी जाने बाइक जाने बाटो भएर त्यसले गर्दा यो बाटो प्रयोगमा आएको छैन, त्यसले गर्दा झाडी छ। तर हामीलाई चाहिँ यो सिधै ठाडो बाटो हुने र अलिकति छिटो हुने, सर्टकट हुने भनेर हामी चाहिँ यो बाटोमा जाँदैछौँ। जुका कतिवटा छ थाहा छैन, जुका कतिवटा टाँसिँदैछ थाहा छैन। उकालो बाटो छ, ठाडै बाटो छ। जाँदैछौँ आजको यो रोमाञ्चक यात्रा। चिप्लिएर लड्छु होला, दाँत जान्छ होला। गोल्ड स्टार खपिरहेको छ उकालो। ए अब कुन चाहिँ बाटो? अब नहिँडेको बाटो भएपछि चाहिँ यस्तै हुन्छ, अलिकति अन्दाजै ढिलो हुन्छ।
हिँडिरहेको बाटो भए त सजिलो हुने। अब त्यो दुईवटा बाटो देख्यो भने कुन बाटो कुन बाटो, तर यता त नजानु भन्थ्यो।
उता बाटो छैन
होइन यही होला, उता भन्दा फेरि डाँडातिर पुगिन्छ नि फेरि अघिको।
यता उता पुग्नु
यतै होला नि, यतै यतै जाउँ। हो त उतापट्टि जान्छ, यता हिँड न। ए अनि यहाँ चाहिँ कहाँ छ त्यो बाटो? बाटो हरायो। त्यो होइन, त्यही होला बाटो,
उता उता हेर्नु
त्यो होइन हौ, ठाडो बाटो भनेपछि बाटो हरायो। तिमीलाई अघि मसँग सुन भनेको होइन, आ हिँड जता हो नि।
छैन तर
पानी पर्न आँटेको जस्तो छ। के गीत हो? त्यही हो, त्यही हो, हिँड्देऊ। के हो?
यताको मान्छे लग्न पर्छ कि यता जाँदैन र
कहाँ लानु नि? हामी केवल अन्दाजको भरमा हिँडिरहेको छौँ, ससानो यो बाटोहरूमा हिँड्दैछौँ, पछ्याउँदैछौँ। अब हामीलाई एउटा त्यही मूल बाटो, सायद गाडी हिँड्ने बाटो हामीलाई लिनुपर्नेछ र हामी उत्तर पश्चिमतर्फ लाग्दैछौँ। हाम्रो गन्तव्य उत्तरतर्फ रहेको र पश्चिमतर्फ नै लाग्ने भएकोले हामी चाहिँ उत्तर पश्चिम नैतिरको बाटोतिर चाहिँ हामी लाग्दैछौँ। त्यो बाटो आउनासाथ हामी चाहिँ त्यो बाटोतर्फ जाँदैछौँ। हामी कहाँ आइपुगेछौँ थाहा छैन, जङ्गलको बिचमा छौँ, सानो गोरेटो बाटो छ, कतातिर छ उकालो केही थाहा छैन। अहिले हुस्सु पनि लागिरहेकोले गर्दा। कता माथि छ म? यता माथि होला अब, यता माथि, यता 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 भन्दा उतै कता पुगिन्छ।
त्यो 6-8 जना बाइकमा
अहिले फेरि हामी उत्तर पूर्वतर्फ लाग्दैछौँ, किनभने यही मासतिर बाटो छ, त्यो बाटोमा हामी पुग्नुपर्ने हुन्छ।
तिम्रो बाटो छ है
माथितिर जाने हेर न, यो बाटो त पक्कै पनि होइन, तर हामी मेरो क्यामेरा झन्डै झऱ्यो अहिले। यो बाटो त पक्कै नै होइन, यो के हो के हो। हामी
उता माथि छ यता
यहाँभित्र जङ्गलमा हामी रुमलिरहेका छौँ। अब यो सानोमा यस्तै जङ्गलभित्रको बाटोहरूमा हामी हिँड्थ्यौँ दाउराहरू खोज्नको लागि। अनि कुन कुन बाटो भएर निस्क निस्क, ऊ यता निस्क, ऊ त होइन, हिँड त उता जाऊ त।
अघिको उता त्यो बाटो छ बाटो खोज्दै टाइम अलसी छ है
छ
कुरिरहेको छैन।
कहाँ जानु त नि अब? अहिलेको बाटो जाने त
त्यो मलाई उता जस्तो लाग्यो बाटो किनकि त्यता बाटो छ नि त
ल हिँड हिँड ल
यही झोलामा राख्नु
माथितिर जाने हेर न, यो बाटो त पक्कै पनि होइन, तर हामी मेरो क्यामेरा झन्डै झऱ्यो अहिले। यो बाटो त पक्कै नै होइन, यो के हो के हो। हामी
उता माथि छ यता
यहाँभित्र जङ्गलमा हामी रुमलिरहेका छौँ। अब यो सानोमा यस्तै जङ्गलभित्रको बाटोहरूमा हामी हिँड्थ्यौँ दाउराहरू खोज्नको लागि। अनि कुन कुन बाटो भएर निस्क निस्क, ऊ यता निस्क, ऊ त होइन, हिँड त उता जाऊ त।
अघिको उता त्यो बाटो छ बाटो खोज्दै टाइम अलसी छ है
छ
कुरिरहेको छैन।
कहाँ जानु त नि अब? अहिलेको बाटो जाने त
त्यो मलाई उता जस्तो लाग्यो बाटो किनकि त्यता बाटो छ नि त
ल हिँड हिँड ल।
यही झोलामा राख्नु
We are lost. हामी यहाँ हराइसकेका छौँ, यो ठाउँमा आएर हामी हराएका छौँ, बाटै भेटेको छैनौँ।
जङ्गल यस्तो पाउँदै बस्नु
हामीलाई त्यहाँ माथि पुग्नुपर्ने थियो, मुनिको बाटो थियो, त्यो मुनिको बाटोबाट जाँदाखेरि अलिकति लामो पर्ने भएर हामी यहाँ सिधै माथि ठाडो बाटो जाने भनेको, ठाडो बाटो उकालो कहाँ छ डाँडै देखेको छैन। हामी मुनि नै छौँ। अब यो त्यहाँदेखि कहाँ जाने जाने भइरहेछ। एउटा घर पनि छैन यतातिर।
यता बाटैबाट जाउँ, यता हल्का पाइलाहरू त छ न।
के भन्नु भाइ?
यतापट्टि।
हिँड त।
म त हिँड्दैन।
के हो यो जङ्गलमा?
के ए, सब फाँडेको छ त्यहाँ हेर्दा पुरै भत्काएको छ नि होइन। रुखहरू पनि काटेको मान्छे छ यतापट्टि।
के कराएको
यो भाँचेको कि यो काटेको हेर्नु।
खोइ थाहा भएन। छिटो हिँड न, ढिलो भइसक्यो।
तर पनि
हामी यो ठाउँमा हराएका छौँ, लस्ट, कतै बाटो छैन।
तिमीहरू जस्तो कोही छैन जस्तो लाग्ने।
ओके, फाइनली हामी हराएका थियौँ। यतातिरको हामी बाटोतर्फ गएका थियौँ, तर त्यो त्यतिकै जाने बाटो रहेछ। फेरि फर्केर यो हिँड्ने मूल बाटोमा आएका छौँ। आशा गर्छु केही मासतिर पुगेपछि मूल बाटो भेट्छौँ हामी, गाडी हिँड्ने बाटो। ठाडो उकालो हामी निस्केका छौँ। गर्मी निकै नै भइरहेको छ।
के
तलतिर सबै हुस्सुले घेरिरहेको छ धरान बजार सबैतिर। घाम लागेको छ, तर पनि हामी यो अवस्थामा छौँ। र जुकाहरू
देखाइदिनु
टन्नै छ, जुकाले यहाँ यतातिर खाइसकेको छ, निकाल्दैछौँ। अब यो जुत्ताभित्र कति छन् थाहा छैन। रमाइलो भइरहेछ, 10 बजिसकेको छ। कहिले पुग्ने हो स्कुलमा र स्कुलमा गएर त्यहाँको बारेमा जानकारी लिने मूल उद्देश्य हाम्रो रहेको छ। थकाइ मार्दैछौँ। फाइनली हामी यो माथिको बाटोमा आइपुगिसकेको छौँ। सर्टकट बाटो आएको, तर हामी धेरै अल्मल्यौँ। आधी घन्टा बेसी हामी यो जङ्गलभित्र अल्मल्यौँ र यो बाटो आइपुगिसकेको छौँ। अब हामी तेर्सो बाटो लाग्नेछौँ। उकालो बाटो धेरै नै भयो। अब हामी गाडीको बाटो मूल बाटोबाट जानेछौँ।
भ्यागुता चाहिँ भ्यागुता
अब भ्याएको त कसो हाल्यो?
सुक्खा भ्यागुता।
अहिले हामी सर्टकट बाटो लिँदैछौँ। मूल बाटो गाडीको बाटो छोडेर, किनभने मौरो बाटो परतिर गएर घुम्नुपर्ने हुन्छ। र यहाँ एकजना बडा हुनुहुन्थ्यो घाँस काटिरहनु भएको, उहाँलाई सोधेर हामी यो बाटो उकालो लाग्दैछौँ। अलिकति अझै के भन्छ, अब चाहिँ पुग्न आँट्यो, अझै धेरै छैन भन्ने एउटा आशले हामी उकालो लाग्दैछौँ। गोल्ड स्टार जुत्ता सबै नेपालीहरूको प्रिय, तिम्रो त होइन गोल्ड स्टार लगाएर उकालो लागिरहेका छौँ। हुस्सु लागिरहेको छ, घाम लागेको छैन।
अर्को वर्ष पैसा नहोस्, अर्को वर्ष।
हजुर। र अल the volunteers हेरिराख्नु होला यो बाटो। हामी यही बाटो हिँडेर हामी आउनुपर्ने हुन्छ। So be ready. अब त हामी गाइड हुन्छौँ अर्को पालिको लागि, किनभने हामीलाई पुरै बाटो थाहा भइसक्यो। मूल बाटो आएको छैन है जुका। तिम्रो चाहिँ बाटो नै बेसी हेर्दो रहेछ। कता माथेर? ए यो खालको
खै
एक प्रकारको आनन्द छ यहाँ। तिमी कुद, म घिस्रिँदैछु। ए फाइनली we did it. हामी यो तेर्सो बाटो फाइनल यो बाटोबाट चाहिँ सिधै गयो भने हामी स्कुलमै पुग्छौँ। यो गाडी हिँड्ने बाटो छ। हामी सर्टकट गर्दै यो बाटोमा आएको छौँ। घरहरू देखिरहेको छौँ अहिले यहाँ हामीले। खुसी लागिरहेको छ। अघिको जति पनि उकालो, जति पनि त्यो झाडीभित्र जङ्गलभित्र हराएको सबै बिर्सिरहेको छ। अब केही क्षणपछि हामी विद्यालयमा जानेछौँ र यतातिर यस्तै नै हुन्छ। अब शुक्रबार भयो, हिजो बिदा भएकोले गर्दा नलागेको हुनसक्छ कि भन्ने कुराहरू आएको छ यहाँ स्थानीयहरू बाटोमा भेट्दाखेरि सोद्धाखेरि। तर पनि यहाँ शिक्षकहरू कोही यहीँ लोकल पनि हुनुहुन्छ भनेपछि उहाँहरूसँग भेट्न पायौँ र कुराकानी गर्न पायौँ भने हामी तथ्याङ्कहरू सङ्कलन गर्न सक्छौँ। बल्ल खुसी लागिरहेको छ। अब हिँड्ने बानी छैन, त्यसले गर्दा अलिकति गाह्रो त हुनसक्छ अवश्य नै।
दोस्रो के
होइन होला यो यहाँसम्म छ अझै पनि, तर तेर्सो बाटो छ। त्यो प्रतिभा देख्नुभएको त्यो जुन रुख छ बरको हो, सेजुले पनि त्यो रुखमा भएको विद्यालय चाहिँ हामी जाँदैछौँ। अझै पनि यो तेर्सो बाटो हामी हिँड्दैछौँ। है। खै। घिनघिना दिङ ताङ ताङ दिङ ताङ। मोहनी लाग्ला है गाउलेको बोलीले। मोहनी लाग्ला है गाउलेको बोलीले आया। बिर्सनेलाई सम्झनाको गीतले बिर्सनेलाई। हँ? ए हो। मेन चाहिँ मेन। ओके, फाइनली हामी कुराकानी गर्दै बिस्तारै तेर्सो बाटोमा हिँड्दै आएपछि फाइनली यो दृश्य देख्न पायौँ जुन तपाईँहरूलाई देखाइरहेको छौँ। लगभग आजभन्दा धेरै 2010मा होला हामी यो बाटो शिवझट्टाबाट हामी उकालो आएको थियौँ। त्यतिकै गरेर अनि यो स्कुल आएको थियौँ। त्यतिखेर त्यति साह्रो याद थिएन। अनि यता उकालो लागेर हामी कता कताबाट ओह्रालो झरेका थियौँ। र तत्पश्चात 2010 पछि बल्ल यहाँ आउँदैछौँ हामी। स्कुल लागेछ छैन थाहा छैन, तर पनि यहाँ शिक्षकहरू कोही हुनुभयो भने हामी उहाँहरू मार्फत जानकारी लिनेछौँ। अघि नै बाटोमा देखिरहेको थिएँ यहाँको विद्यार्थी, तर आज स्कुल हो तर ऊ बाटोमा बसिरहेको थियो। यस्तो अवस्था छ यहाँको। एक वर्ष नै हुनुपर्छ तिहार सकेपछि यो स्कुलमा आएर चाहिँ केही गरौँ भन्ने एउटा मनमा कामना थियो। फोन नम्बरहरू कति खोजिरहेको थियौँ, फोन पनि भेट्दाखेरि हामीले फोन पनि गरेका थियौँ, तर सम्पर्क नभइरहेको, नेटवर्कको कारणले या कुन कारणले गर्दा नभइरहेकोले गर्दा चाहिँ आज चाहिँ आफै नै आउनु पऱ्यो भनेर फाइनली हामी आइपुगिसकेका छौँ। हजुर, हामी यहाँ आइपुगेका छौँ। हामी यहाँको हेड मास्टरसँग कुरा गरिसकेका छौँ, यहाँको शिक्षक शिक्षिकासँग पनि कुरा गरिसकेका छौँ। हजुर, यो श्री हर्दिया आधारभूत विद्यालय धरान वार्ड नम्बर यो कति 4 हो? 4 है। वार्ड नम्बर 4मा छौँ हामी। निकै नै विकट ठाउँ, गाडीहरू पनि हप्ताको दुईचोटि मात्रै ओहोरदोहर हुने र बाइकहरू पनि आउन जानको लागि निकै नै गाह्रो पर्ने यो स्थान छ। र हामीले जानकारी भएअनुसार यहाँ 60-65 जना विद्यार्थीहरू पढ्ने रहेछन्, तर विडम्बना यस्तै नै छ। यस्तो स्थानमा को मूल आय स्रोत भनेकै तरकारी खेतीहरू र शुक्रबार बिक्री गरेर लानुपर्ने, अभिभावकहरू घर छोडेर जानुपर्ने या त्यस्तै धेरै अन्य कुराहरूले गर्दाखेरि विद्यालयमा विद्यार्थीहरू आउने सङ्ख्या कम र यस्तै अवस्था भइरहेकोले गर्दाखेरि त्यसैले पनि धेरै नै महत्त्वपूर्ण लागेको र धेरै नै मनदेखि चाहेको कि यो स्थानमा आएर केही यहाँको शिक्षाको लागि केही गरौँ भनेर। र मलाई धेरै नै खुसी लागेको छ। ढिलो भए पनि देउसी भैलो खेल्नुहुने, खेलेर जुन हामीले रकम प्राप्त गरेका थियौँ र अन्य भाइ बहिनीहरू साथीहरूले शिक्षक साथीहरू जुन आफूले काम गरेको बाट जुन थोरै थोरै भए पनि धेरै ठुलो हृदयले यसरी यहाँको शिक्षाको लागि जसरी सहयोग गर्नुभएको छ, त्यो सहयोगलाई चाहिँ हामी अब पूर्ण रूपमा अब चाहिँ यो स्थानमा हामी दिन सक्छौँ। धरान 21 लेखेको छ, यो पहिले धरान 21 थियो तर अहिले धरान वार्ड नम्बर 20 मात्रै छ, 20वटा मात्रै वार्ड छ र यो अहिले धरान वार्ड नम्बर 4 रहेको छ। श्री आधारभूत विद्यालय हर्दिया लेखेको छ। 2014 सालमा स्थापित, 8 कक्षासम्म अध्ययन हुने गर्दछ। र मैले यहाँ कुराकानी गरिरहेको छु। यहाँ बाल कक्षा पनि छ, बाल केन्द्र पनि रहेको रहेछ। 10 जना जति बालबालिकाहरू पढ्दो रहेछन्। पहिले नै भनिहालेँ 2010मा आएको हामीहरू र त्यसपछि धेरै धेरै पछि यहाँ आएको छौँ। र यहाँबाट मलाई लागिरहेको थियो यहाँदेखि यो बाटो रहेको छ, यहाँदेखि जुन हामीले श्री सैलुङ बाल विकास केन्द्र तेलनपुर जुन थियो, त्यो बाटो हामी जुन बाइक राखेर हामीले आधी घन्टा 45 मिनट ओह्रालो झरेर जुन चाहिँ तपाईँको नाम्चेदेखि परतिर रहेर पाँचकन्या विद्यालय प्रावि होला, त्यो प्राविदेखि मुनि रहेको यहाँदेखि त्यो बाटो भेट्दो रहेछ। यो बाटोहरू अहिले बनिरहेको छ, अलिकति हल्का रूपमा सुलभ त रहेको छ। अनि यो रिङ रोड रहेको रहेछ। यो सबै यो माथिको जुन एरिया तपाईँले देख्नुहुन्छ, अलिकति जुम्म परेको ठाउँ, त्यसलाई चाहिँ वरिपरि राउन्ड गर्ने यो बाटो रहेछ। यहाँदेखि गयो भने हामी सिस्नेदेखि माथिको डाँडामा पुग्ने रहेछ, एक राउन्ड लाग्न सक्ने रहेछ। हजुर, जुन अघिको हल्का उकालो लाग्दाखेरिको खुट्टाको दुखाइ, जुकाको टोकाइ, जङ्गलभित्र हराउने जुन थियो हल्का रूपमा, त्यो सम्पूर्ण हटेर गएको छ। यति आनन्द उमङ्ग आइरहेको छ कि यहाँको स्थानमा, यो विद्यालयमा, यो स्थानमा आएर यहाँको जानकारी लिन पाइयो र सहयोग गर्नको लागि अब चाहिँ हामी तयार छौँ भन्ने जुन विश्वास, जुन आत्मविश्वास, जुन धैर्यता थियो, त्यो अब पूर्ण हुन लागेको भनेर निकै नै खुसी लागेको छ। र आजको भिडियो यहाँहरू सम्पूर्णप्रति समर्पित गर्न चाहन्छु। तपाईँहरू यो स्थानमा आउनुभएको छैन, तर यो भिडियो मार्फत हामी तपाईँहरूलाई यो स्थान, यहाँको बाल बालिकाहरू पढ्ने स्थानको बारेमा जानकारी दिइरहेको छौँ। हजुर, चाँडै नै अब यहाँ सल्लाह गरेर हामी चाँडै नै आउँछौँ र भोलिन्टियर्सहरू जो जो हुनुहुन्छ, तयारी हुनुहोला। यो हाम्रो धरान वार्ड नम्बर 4 को श्री आधारभूत विद्यालय हर्दियामा हाम्रो जुन शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रम छ, त्यसको लागि। हजुर, यति भन्दै यहाँहरू सम्पूर्णबाट बिदा चाहन्छु। हामी ओह्रालो लाग्नेछौँ, ओह्रालो बाटोको नि भयो भने हामी भिडियो राख्नेछौँ। तर पनि सम्भवतः नहोला, तर पनि यही भिडियो यहाँसम्मको लागि यहाँहरूलाई राख्दै म र हाम्रो भाइ पासाङ यहाँसम्म आएका छौँ। धेरै धेरै धन्यवाद पासाङ भाइलाई यो साथको लागि। मेरो गाइड पनि भन्नुपर्छ, मलाई ठाउँ ठाउँमा मोटिभेट गरेर मलाई उकालोमा हिँडाउने, भन्ने र आयो बाटो आयो, यो ठाउँसम्म जानुपर्छ भनेर मलाई मोटिभेट गर्दै यहाँसम्म ल्याउन सहयोग गर्नुहुने पासाङ भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, यहाँ सम्पूर्णलाई धन्यवाद, नमस्कार।